Guys, welcome to Pathshala Online. आजको भिडियोमा चाहिँ हामी ह्युमन ब्रेनलाई एक्सप्लेन गर्दैछौँ र तपाईँहरूलाई थाहा नै छ, ह्युमन ब्रेन भन्ने क्वेसन चाहिँ क्लास 12को जुलोजीको लागि एउटा इम्पोर्टेन्ट लङ क्वेसन हो। सो आउनुहोस्, ढिलो नगरिकन स्टार्ट गरौँ आजको हाम्रो भिडियो। सो ह्युमन ब्रेनलाई हामीले एक्सप्लेन गर्दाखेरि इक्जाममा फर्स्ट अफ अल हामीले एउटा प्याराग्राफ जस्तोमा चाहिँ इन्ट्रोडक्सन गर्छौँ ह्युमन ब्रेनको र इन्ट्रोडक्सनमा चाहिँ हामीले अबाउट 4देखि 5वटा पोइन्ट्सहरू लेख्नुपर्ने हुन्छ। तपाईँहरूले प्याराग्राफकै फर्ममा लेख्दाखेरि यो चाहिँ बेटर मानिन्छ है त। र इन्ट्रोडक्सन पछाडि हामीले चाहिँ ब्रेनको पार्ट्सहरूलाई हामीले लेख्छौँ र पार्ट्सहरूलाई लेख्दाखेरि चाहिँ सकेसम्म त्यो पार्ट्सहरूको युजेसहरूलाई पनि हामीले सँगसँगै लेख्यो भने त्यसलाई राम्रो मानिन्छ। र सबै पार्ट्सहरूको टाइप्सहरू हुन्छ नि त, त्यो टाइप्सहरूलाई चाहिँ छुट्टा छुट्टै प्याराग्राफमा हामीले मिलाएर लेख्ने प्रयास गर्नेछौँ। र यो क्वेसन तपाईँहरूलाई सरले पढाइसक्नु भएको हुनुपर्छ कलेजमा र यदि तपाईँहरूलाई सरले पढाइसक्नु भएको छ र तपाईँले प्रिपेयर गरिसक्नु भएको छ भने तपाईँको लागि चाहिँ यो भिडियो एउटा रिभिजन जस्तो हुनेछ। र यदि तपाईँले अहिलेसम्म ह्युमन ब्रेनलाई राम्रोसँग प्र्याक्टिस गर्नुभएको छैन भनेदेखि पनि तपाईँहरूको लागि यो भिडियो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुनेवाला छ। किन भन्दा यो भिडियो बनाउँदाखेरि चाहिँ मैले बेसिकबाट एक्सप्लेन गर्दैछु र सकेसम्म मैले जानेसम्मको र मैले भ्याएसम्मको ट्रिक्सहरू पनि मैले चाहिँ यो भिडियोमा अप्लाई गरेको छु। Okay, so first of all हामीले के बुझ्नु पऱ्यो भन्दा ह्युमन ब्रेन छ नि, ह्युमन ब्रेन चाहिँ एउटा क्याभिटीमा बसेको हुन्छ है। सो ह्युमन ब्रेन चाहिँ एउटा क्याभिटीमा बसेको हुन्छ। क्याभिटी भनेको के हो त भन्दा क्याभिटी भनेको चाहिँ तपाईँले एउटा खाल्टो जस्तो भन्ने सोच्नुहोस् है। क्याभिटी भनेको एउटा खाल्टो जस्तो भन्ने सोच्नुहोस् र ह्युमन ब्रेन चाहिँ एउटा क्याभिटीमा बसेको हुन्छ। त्यो क्याभिटी केमा हुन्छ त भन्दा त्यो क्याभिटी चाहिँ हाम्रो स्कलमा हुन्छ है। त्यो क्याभिटी चाहिँ हाम्रो स्कलमा हुन्छ र त्यो क्याभिटीलाई हामीले भन्छौँ क्रानियल क्याभिटी है। क्रानियल क्याभिटी भनेर हामीले त्यो क्याभिटीलाई भन्छौँ क्रानियल क्याभिटी अफ स्कल है। सो ह्युमन ब्रेन चाहिँ क्रानियल क्याभिटी अफ स्कलमा हुन्छ। यो हाम्रो पोइन्ट नम्बर 1 भयो है, फर्स्ट पोइन्ट भयो। ह्युमन ब्रेन चाहिँ क्रानियल क्याभिटीमा हुन्छ स्कलको, ठिक छ। र क्रानियल क्याभिटी भनेको चाहिँ अब मानौँ यो एउटा हाम्रो ब्रेन भयो होइन, र यो ब्रेनलाई चाहिँ एउटा यस्तो यो खाल्टो जस्तो हुन्छ, यो खाल्टोमा चाहिँ ब्रेन बसेको हुन्छ है। र यो खाल्टोको काम चाहिँ के त भन्दा यो खाल्टोले चाहिँ ब्रेनलाई प्रोटेक्ट गर्छ फ्रम एक्सटर्नल इन्जरिज, ठिक छ। सो क्रानियल क्याभिटीको काम चाहिँ के हुँदो रहेछ भन्दा to protect brain from external injuries है। सो हामीले दुईवटा पोइन्ट हामीले के यहाँनिर बुझ्यौँ भन्दा brain is located in the cranial cavity of skull होइन, and this cranial cavity of skull protects brain from injuries। यो हाम्रो दुईवटा पोइन्ट भयो। यो पोइन्ट नम्बर 2 भनेर मैले यहाँ लेख्छु। तपाईँहरूले लेख्दाखेरि चाहिँ यसलाई एउटा सेन्टेन्समा अथवा दुईवटा सेन्टेन्समा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र अर्को कुरा, तपाईँहरूले ब्रेनको जुन स्ट्रक्चर फिगर देख्नुहुन्छ नि होइन, त्यो देख्दाखेरि चाहिँ तपाईँहरूलाई हामीलाई हेरेरै के थाहा हुन्छ भन्दा ब्रेन is soft, soft जस्तो देखिन्छ, हेर्दै थाहा हुन्छ। And it is cream colored है। ब्रेनको कलर पनि क्रिम कलर्डको हुन्छ ब्रेन चाहिँ, एन्ड सफ्ट हुने भयो। र यो चाहिँ semi cylindrical, sorry, semi spherical हुन्छ। ब्रेनको फिगर तपाईँहरूले जहाँ पनि देख्नुहुन्छ, ब्रेनलाई चाहिँ यस्तो खालको स्ट्रक्चरमा देख्नुहुन्न, तर ब्रेनलाई चाहिँ तपाईँले यस्तो खालको स्ट्रक्चरमा देख्नुहुन्छ, राइट। सो यो भनेको चाहिँ कम्प्लिट गोलो भयो र यो भनेको चाहिँ आधी गोलो भयो होइन। सो सेमी स्फेरिकल हुन्छ ब्रेन है, फुल स्फेरिकल हुँदैन। यो कुरा तपाईँहरूलाई मैले एक्सप्लेन गरिराख्नु पर्दैन। ओके, सो नेक्स्ट पोइन्ट तपाईँहरूले चाहिँ अर्को के याद गर्नु पऱ्यो भन्दा ब्रेनमा चाहिँ आउटर ग्रे म्याटर हुन्छ होइन। ब्रेनमा चाहिँ it consist of outer grey matter and inner white matter है त। आउटर ग्रे म्याटर अनि इनर व्हाइट म्याटर हुन्छ ब्रेनमा चाहिँ। सो इनर व्हाइट म्याटर भनेर मैले लेखिहाल्छु। ओके, सो तपाईँले आफ्नो हात हेर्नुहोस्, हातको तपाईँको माथिपट्टिको पोर्सन जुन छ यो चाहिँ अलिकति कालो खालको हुन्छ, भित्रको पोर्सन अलिकति भए पनि सेतो हुन्छ, राइट। सो बाहिरको पोर्सन अलिकति कालो टाइपको छ भनेको यसलाई हामीले ग्रे भन्छौँ अहिलेको लागि बुझ्नको लागि। सो बाहिरको पोर्सन चाहिँ अलिकति ग्रे हुन्छ, तपाईँको हात जस्तै ब्रेनमा पनि बाहिरको पोर्सन चाहिँ अलिकति ग्रे हुन्छ र इनर भित्रको पोर्सन चाहिँ व्हाइट टाइपको हुन्छ। आफ्नो हातलाई हेरेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। र यो आउटर ग्रे म्याटरमा चाहिँ तपाईँहरूको के हुन्छ भन्दा नर्भ सेल्सहरू हुन्छ है। Outer grey matter consist of nerve cells while inner white matter consist of nerve fibers। Outer grey म्याटरमा चाहिँ के हुने रहेछ भन्दा नर्भ सेल्स हुने रहेछ र इनर व्हाइट म्याटर्समा चाहिँ के हुने रहेछ भन्दा नर्भ फाइबर हुने रहेछ। र नर्भ सेल्सलाई चाहिँ हामीले साइटोन पनि भन्छौँ। तपाईँहरूले सम्झिनु भयो भने अझै बेटर हुन्छ, नसम्झिँदाखेरि पनि त्यस्तो धेरै फरक चाहिँ पर्दैन है त। सो यहाँसम्मको पोइन्ट्स तपाईँहरूले बुझ्नुभएको छ होला। यो पोइन्ट्सहरूलाई चाहिँ तपाईँले फर्स्ट प्याराग्राफमा लेख्नु पऱ्यो, एउटा इन्ट्रोडक्सनको रूपमा हामीले लेख्छौँ है। सो सँगै एउटा पोइन्ट अझै थपी पनि हालौँ। तपाईँहरूले चाहिँ यो ब्रेनको वेट पनि लेख्नुभयो भने, सम्झिनु भयो भने त्यो अझै बेटर हुन्छ। So average weight.
of brain is about 1.4 kg है त। कतै कतै 1.2 kg पनि दिएको हुनसक्छ। सो एभरेज वेट भनेको चाहिँ 1.4 kg हुन्छ ब्रेनको। सो यो भयो हाम्रो फर्स्ट प्याराग्राफ ब्रेनको। र अब हामी लाग्छौँ पार्ट्स अफ ब्रेनतिर है त। सो पार्ट्स अफ ब्रेन मैले जसरी लेखेको छु इक्जाममा त्यसरी लेख्ने चाहिँ होइन, तपाईँहरूले चाहिँ मिलाएर ल्याङ्ग्वेजमा राम्रो प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँहरूलाई पोइन्ट्सको रूपमा दिएको छु, तपाईँहरूलाई इक्जाम आउनुभन्दा अगाडि रिभिजन गर्न अथवा सम्झनको लागि सजिलो होस् भनेर मैले चाहिँ पोइन्टमा दिएको छु। ओके, सो पार्ट्स अफ ब्रेनमा चाहिँ हामीलाई थाहै छ ब्रेनको तिनवटा पार्ट हुन्छ, and they are forebrain, mid brain अनि हिन्ड ब्रेन होइन। फोर ब्रेन, मिड ब्रेन र हिन्ड ब्रेन गरेर ब्रेनको चाहिँ तिनवटा पार्ट्सहरू हुन्छ है। अब फोर ब्रेनलाई चाहिँ हामीले अर्को एउटा गाह्रो नाम पनि छ फोर ब्रेनको, त्यो नाम चाहिँ हामीले के भन्छौँ भन्दा प्रोजेन्सिफ्यालोन भन्छौँ है त। प्रोजेन्सिफ्यालोन भनेर हामीले फोर ब्रेनलाई पनि भनिन्छ। किन यस्तो नाम दिएको होला मैले भन्छु, तर त्योभन्दा अगाडि मिड ब्रेनलाई हामीले के भन्छौँ, मेजेन्सिफ्यालोन है त। मेजेन्सिफ्यालोन भनेको चाहिँ मिड ब्रेनको अर्को नाम हो। अनि त्यस्तै रोम्बेन्सिफ्यालोन भन्ने छ, रोम्बेन्सिफ्यालोन भनेको चाहिँ हिन्ड ब्रेनको अर्को नाम हो। ओके, सो अब यो प्रो मिड मेज भनेको त प्रोले फ्रन्ट अगाडिको फोर ब्रेन भन्ने बुझिन्छ, फोर भन्ने बुझिन्छ, अनि यो मेज भनेको चाहिँ यसले मिड भन्ने बुझिन्छ, तपाईँलाई थाहा नै छ। यो इन्सिफ्यालोन भनेको चाहिँ ब्रेन हो है। यो चाहिँ हाम्रो ग्रिक वर्डबाट डिराइभ भएको टर्म हो। सो ग्रिकमा चाहिँ इन्किफ्यालोन भनेको ब्रेन हो। यो नलेखे पनि हुन्छ त, बट मैले तपाईँलाई यसो जान्ने कुरा सेयर मात्रै गरेको छु। सो ग्रिकमा चाहिँ इन्किफ्यालोन भनेको ब्रेन भन्ने बुझिन्छ र त्यहीँबाट डिराइभ भएको टर्म्स हो प्रोजेन्सिफ्यालोन, मेजेन्सिफ्यालोन अनि रोम्बेन्सिफ्यालोन। सो यो भयो हाम्रो फोर ब्रेन, मिड ब्रेन र हिन्ड ब्रेनको अर्को नामहरू। र फोर ब्रेनभित्र नम्बर वानमा फोर ब्रेन छ र फोर ब्रेनभित्र पनि अरू विभिन्न पार्ट्सहरू हुन्छ। सो फोर ब्रेनभित्र के के पार्ट्स हुन्छ भन्दा फोर ब्रेनभित्र चाहिँ हामीले सेरेब्रम छ एउटा सेरेब्रम, त्यस्तै फोर ब्रेनमा अर्को पार्ट हुन्छ डाइन्सिफ्यालोन र त्यस्तै अर्को पार्ट हुन्छ फोर ब्रेनमा अल्फ्याक्ट्री नर्भ्स है। फोर ब्रेनमा अर्को पार्ट हुन्छ अल्फ्याक्ट्री लब्स। ल, अब सेरेब्रम भनेको चाहिँ it is the largest part of the brain है। तर हामीले यसको इन्डिभिजुअल डिस्क्राइब गर्नुभन्दा अगाडि हामी मिड ब्रेनको पार्ट्सहरू हेरौँ र पछि म फेरि तपाईँलाई एक्सप्लेन त गरिदिइ नै हाल्छु, तपाईँहरू आत्तिनु पर्दैन है त। सो टूमा मैले मिड ब्रेन यहाँनिर लेखेँ। मिड ब्रेनमा चाहिँ के के पार्ट्सहरू हुन्छ भन्दा मिड ब्रेन्सको पार्ट्सहरू चाहिँ अलिकति गाह्रो खालको छ। मिड ब्रेन्सको पनि दुईवटा पार्ट्सहरू हुन्छ। फर्स्ट पार्टलाई हामीले भन्छौँ क्रुरा सेरेब्री। क्रुरा सेरेब्री भनेको चाहिँ मिड ब्रेनको फर्स्ट पार्ट हो र सेकेन्ड पार्ट हो कर्पोरा क्वाड्रिजेमिना है त। कर्पोरा क्वाड्रिजेमिना भनेको चाहिँ मिड ब्रेनको अर्को एउटा पार्ट हो है। यिनीहरूको बारेमा म पछि एक्सप्लेन गर्छु, तपाईँहरूले यो नाम गाह्रो जस्तो मानेर आत्तिनु चाहिँ पर्दैन, यो अलिकति प्र्याक्टिस गरेपछि युज टु भइन्छ, सो don't worry है। र थर्डमा अर्को छ हिन्ड ब्रेन। हिन्ड ब्रेनको बारेमा पनि म थोरै पार्ट्सहरू भनिहाल्छु र त्यसपछि हामी इन्डिभिजुअल एक्सप्लेन गर्छौँ। र हिन्ड ब्रेनमा चाहिँ तिनवटा पार्ट्सहरू हुन्छ, सेरिबेलम, पोन्स भ्यारोली र मेडुला अब्लङ्गटा, ठिक छ। मेडुला अब्लङ्गटा, यो तिनवटा पार्ट्सहरू हुन्छ हिन्ड ब्रेनमा है। अब यति पार्ट्सहरू तपाईँहरूले याद गर्नुभयो भने तपाईँहरूको लङ क्वेसन चाहिँ कम्प्लिट भइहाल्यो है। किन भन्दा यति पार्ट्सहरूको फिचर्सहरू, फङ्सन्सहरू जे छ नि त्यो कुराहरू सम्झिनको लागि हामीसँग धेरै ट्रिक्सहरू पनि छ। त्यो ट्रिक्सहरू त म एकैछिनमा एक्सप्लेन गरि नै हाल्छु, तपाईँले त्यसको लागि भिडियो इन्डसम्म हेर्नु पऱ्यो। सो फर्स्टमा हामीले फोर ब्रेनको पनि फर्स्ट पार्ट सेरेब्रम हेर्छौँ है त। सो सेरेब्रम भनेको चाहिँ यो सेरे भन्ने वर्ड छ हो, सेरेब्रममा सेरे भन्ने वर्ड छ सेरेब्रममा। तपाईँले चाहिँ सेरे भन्दाखेरि चाहिँ कसलाई सम्झिनु पऱ्यो भन्दा सेरे भनेको चाहिँ एउटा लार्जेस्ट पर्सन भनेर सम्झिनु चाहिँ। सेरे भनेको चाहिँ लार्जेस्ट एउटा ठुलो ज्याङ्गो मान्छे हो। किन भन्दा सेरेब्रम भन्ने जुन अर्ग्यान छ नि यो भनेको चाहिँ it is the largest part of the brain, it is the largest part of the brain है। सो सेरे भनेको चाहिँ लार्जेस्ट एउटा मान्छे हो अथवा ज्याङ्गो खालको मान्छे हो भनेर सम्झिनु भयो भने बेटर हुन्छ। अथवा सेरे भनेर जुन हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ नि होइन, उहाँ चाहिँ ज्याङ्गो भएको सम्झिनुहोस् है, त्यो सम्झिनु भने पनि सजिलो हुन्छ। सो सेरेब्रमको एउटा पोइन्ट भइहाल्यो, it is the largest part of the brain है। र अर्को पोइन्ट यसमा तपाईँले याद गर्नुपर्ने चाहिँ सेरेब्रम चाहिँ दुईवटा, it has left and right hemispheres के। सेरेब्रमलाई चाहिँ दुईवटा हेमिस्फियरमा हामीले डिभाइड गरिन्छ and they are left and they are right and left hemisphere है। यो आर हो। राइट एन्ड लेफ्ट हेमिस्फियरमा सेरेब्रमलाई हामीले डिभाइड गर्न सकिन्छ भनेर तपाईँहरूले चाहिँ याद गर्नु पऱ्यो है। र राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर छ नि, यो दुईवटा हेमिस्फियरलाई चाहिँ एउटा पार्ट अफ the ब्रेनले कनेक्ट गर्ने काम गर्छ है। त्यो पार्टको नाम के हो त भन्दा त्यो पार्टको नाम हो कर्पस क्यालोजम। कर्पस क्यालोजम भन्ने ब्रेनको एउटा पार्ट हो र त्यो पार्टको काम के हो त भन्दा त्यो पार्टको काम हो to connect right and left hemisphere है। टु कनेक्ट मात्रै लेखिदिन्छु मैले। सो अब हामीले सम्झिने कसरी त भन्दा तपाईँहरूले कुनै पनि मान्छेसँग कनेक्ट हुनु पऱ्यो भने तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूले चाहिँ कल गर्नुहुन्छ, राइट? सो कुनै पनि मान्छेसँग कनेक्ट गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ त्यो मान्छेलाई कल गर्नुहुन्छ। सो यहाँनिर कल भनेर जुन टर्म आएको छ नि क्यालोजममा, सो यो कल गर्नु भन्ने टर्मले चाहिँ हामीलाई कनेक्ट गर्ने भनेर सम्झिनको लागि सजिलो हुन्छ। भनेपछि हामीले कर्पस क्यालोजमले चाहिँ कनेक्ट गराउँदो रहेछ भनेर सम्झिनु पऱ्यो। कसलाई भन्दा राइट एन्ड लेफ्ट हेमिस्फियरलाई। ओके, सो यो भयो नेक्स्ट पोइन्ट है। र अर्को एउटा पोइन्ट छ सेरेब्रममा तपाईँहरूले के पनि सम्झिनु पऱ्यो भन्दा outer layer of the cerebrum, outer layer of cerebrum is called, outer layer of cerebrum is called cerebral cortex है त। आउटर लेयर अफ the सेरेब्रमलाई चाहिँ हामीले सेरेब्रल कर्टेक्स भन्छौँ। एकदम कम्प्लेक्स खालको नाम छ हेर्दैखेरि सेरेब्रल कर्टेक्स, तर दुई तिन पटक भिडियो हेर्नुहोस्, तपाईँहरूलाई यो नाम पनि त्यस्तो नयाँ अनौठो लाग्दैन। सो सेरेब्रल कर्टेक्स भनेको चाहिँ सेरेब्रमको आउटर लेयर हो। यो ठिक छ होइन तपाईँहरूलाई? ओके, सो र यो राइट र लेफ्ट हेमिस्फियर छ नि, यो दुइटै हेमिस्फियरमा चाहिँ चार चारवटा लोब्सहरू हुन्छ, फोर लोब्स है। Four lobes are present in both hemispheres है, are present in both hemispheres। Both hemisphere भनेको चाहिँ राइट एन्ड लेफ्ट हेमिस्फियर भन्न खोजेको मैले। र त्यो फोर लोब्सहरूको नाम चाहिँ के त भन्दा त्यो फोर लोब्सहरूको नाम चाहिँ यस प्रकारको छ, frontal lobe, parietal lobe, parietal lobe। अलिकति कम्प्लेक्स छ, तपाईँले कम्तीमा पनि तिन चार पटक भिडियो हेर्नुहोस्। यदि तपाईँले अहिलेसम्म चाहिँ ब्रेनलाई तपाईँले प्र्याक्टिस गर्नुभएको छैन भनेदेखि प्लिज भिडियो चाहिँ एकपटक हेर्दैमा तपाईँले बुझ्नुहुन्न है, बुझ्न त बुझ्नुहुन्छ तर याद हुँदैन। सो मैले लेखिसकेको छु frontal lobe, parietal lobe, temporal lobe and occipital lobes भनेर यो चारवटा लोब छ। अब यो ओसिपिटल लोब भन्नेलाई चाहिँ हामीले यहाँ माथि नै अगाडिको फोर ब्रेनकै एउटा पार्ट भनेर पनि लेखेको थियौँ। सो मैले चाहिँ यसमै इन्क्लुड गर्छु ओसिपिटल लोबलाई पनि। र यिनीहरूको फङ्सन हामीले याद गर्नुपर्छ। फ्रन्टल लोबको फङ्सन भनेको चाहिँ, फ्रन्टल लोबको काम भनेको चाहिँ it controls movement and sensation है। मुभमेन्ट एन्ड सेन्सेसनमा हेल्प गर्छ अथवा कन्ट्रोल गर्ने काम गर्छ फ्रन्टल लोबले है। र पेराइटल लोब भनेको चाहिँ तपाईँले यसलाई सम्झिनको लागि यो परी भनेर सम्झिनुहोस् है। पेराइटललाई तपाईँले सम्झिनको लागि परी भनेर सम्झिनुहोस्। र मानिलिउँ तपाईँले आफ्नो एउटा मनको कुनै एउटा परीलाई सम्झिनुहोस् र त्यो परीलाई तपाईँले तपाईँको नजिक, तपाईँ चाहिँ परीको नजिक जानुभयो है त। र त्यतिखेर मौसम कस्तो थियो? एकदम चिसो खालको मौसम थियो है। चिसो मौसममा तपाईँ परीको नजिक जानुभयो र परीलाई तपाईँले टच गरिदिनु भयो है। तपाईँले जब परीलाई टच गर्नुभयो, परीलाई पेन भयो है, उसको शरीरको कता कता पेन भएको जस्तो फिल भयो र त्यो पेनले चाहिँ उसको शरीरभरि हिट प्रड्युस गर्यो, ठिक छ। माहौल रोमान्टिक बनिसकेको थियो, बट हामी फेरि बायोलोजीमा फर्किन्छौँ। सो पेराइटल लोबमा चाहिँ ले चाहिँ तपाईँलाई तपाईँको शरीरमा कोल्ड, टच, पेन र हिटको सेन्सेसनलाई चाहिँ उसले कन्ट्रोल गर्ने काम गर्छ है त। सो हिट सेन्सेसन भनेर मैले लेख्छु, यसलाई चाहिँ कन्ट्रोल गर्छ पेराइटल लोबले है। न्युमोनिक्स मैले भनिहालेँ, परीलाई सम्झिनुहोस्, मौसम कोल्ड थियो, चिसो चिसो थियो, तपाईँले उसलाई गएर टच गरिदिनु भयो, तपाईँको टचले उसको शरीरभरि पेन फिल भयो र त्यो पेनले चाहिँ उसको शरीरमा फेरि हिट प्रड्युस गर्यो। ओके, सो टेम्पोरल लोब है त अब। र टेम्पोरल लोबमा चाहिँ तपाईँले यो चाहिँ it controls hearing भनेर सम्झिनुहोस् है। अब सम्झनको लागि चाहिँ हामी टेम्पल किन जान्छौँ? हामी टेम्पल जान्छौँ भगवान्लाई आफ्नो मनको कुराहरू सुनाउनुको लागि। सो टेम्पलबाट टेम्पोरल सम्झिनुहोस् र सुनाउने हियरिङबाट चाहिँ तपाईँले हियरिङ भनेर सम्झिनुहोस्। र हियरिङको काम, हियरिङलाई कन्ट्रोल गर्ने काम अथवा फङ्सन गर्ने काम चाहिँ टेम्पोरल लोबले गर्छ। र ओसिपिटल लोब छ, ओसिपिटल लोब भनेको चाहिँ it is about the vision है त। सो ओसीलाई सम्झिनको लागि तपाईँले ओसी भनेर सम्झिनुहोस् होइन, ओआइसी भन्छ नि होइन केटीहरूले। सो ओसी भने यो सीबाट चाहिँ तपाईँले भिजन भन्ने सम्झिनु भयो भने सजिलो हुन्छ। सो यो भयो हाम्रो फोर ब्रेनमा सेरेब्रमको एक्सप्लेनेसन।
मैले फेरि पनि भन्छु, cerebrum is the largest part of the brain। यो पोइन्टलाई चाहिँ तपाईँले छुटाउनु भएन। र अझै केही पोइन्ट्सहरू तपाईँले एड गर्न सक्नुहुन्छ, जस्तै कि सेरेब्रमको फङ्सन्सहरू, it is mainly reflex action है। शरीरमा जति रिफ्लेक्स एक्सन्सहरू हुन्छ त्यो चाहिँ सेरेब्रमले गर्दा हुन्छ, जस्तै कि तपाईँको लफिङ, विपिङ भयो, इमोसन्सहरू भयो, स्वेटिङ भयो, त्यसको काम गर्छ। रिफ्लेक्स एक्सन कामहरू चाहिँ सेरेब्रमले कन्ट्रोल गर्छ। त्यस्तै थिङ्किङ, रिजनिङ, लर्निङको कामहरू पनि सेरेब्रमले गर्छ। सो यो भयो हाम्रो सेरेब्रमको एक्सप्लेनेसन। अब हामीले एक्सप्लेन गर्छौँ डाइएन्सिफेलोनलाई, जुन हाम्रो फोर ब्रेनको सेकेन्ड पार्ट हो। ओके, सो फोर ब्रेनको फर्स्ट पार्ट के थियो? फोर ब्रेनको फर्स्ट पार्ट थियो सेरेब्रम, राइट? सेरेब्रम। र फोर ब्रेनको सेकेन्ड पार्ट छ डाइएन्सिफेलोन है। डाइएन्सिफेलोन चाहिँ फोर ब्रेनको सेकेन्ड पार्ट छ। ओके, डाइएन्सिफेलोन। र डाइएन्सिफेलोन भनेको चाहिँ it lies between cerebrum and mid brain है। यसको पोइन्ट्सहरू म लेख्दैछु। It lies between cerebrum and mid brain। यो हाम्रो फर्स्ट पोइन्ट भयो डाइएन्सिफेलोनको है। र यसमा चाहिँ थ्यालेमस र हाइपोथ्यालेमस प्रेजेन्ट हुन्छ। डाइएन्सिफेलोनमा it consist of thalamus and hypothalamus भनेर तपाईँले जान्नु पर्यो। र यो डाइएन्सिफेलोनमा चाहिँ यसको चाहिँ डोर्सल, ल्याटरल र भेन्ट्रल वाल्सहरू हुन्छ है। यसको चाहिँ डोर्सल वाल हुन्छ, त्यस्तै ल्याटेरल वाल्सहरू हुन्छन् र भेन्ट्रल वाल्सहरू पनि हुन्छन्, भेन्ट्रल वाल्सहरू पनि हुन्छन्। र यसको डोर्सल र ल्याटेरल वालले चाहिँ थ्यालेमस बनाउँछ है। डोर्सल र ल्याटेरल वालले चाहिँ थ्यालेमस बनाउँछ र भेन्ट्रल वालले बनाउँछ हाइपोथ्यालेमस। यो कुरा पनि तपाईँले इन्क्लुड गर्नु पऱ्यो तपाईँको एन्सरमा। र हाइपोथ्यालेमसको काम के, थ्यालेमसको काम के भन्दा थ्यालेमसको काम चाहिँ, थ्यालेमसको फङ्सन भनेको चाहिँ तपाईँको शरीरमा हिट, कोल्ड र पेनलाई कन्ट्रोल गर्ने अथवा यिनीहरूको फङ्सन गर्ने काम चाहिँ हाइपोथ्यालेमसले गर्छ भने, सरी, थ्यालेमसले गर्छ भने हाइपोथ्यालेमसको काम हुन्छ तपाईँको शरीरमा हङ्गर, थर्स्ट, स्लिप, फियरहरूलाई रेगुलेट गर्ने काम है। फियरहरूलाई चाहिँ हाइपोथ्यालेमसले रेगुलेट गर्ने काम गर्छ है। त्यस्तो अर्को पोइन्ट पनि छ हाइपोथ्यालेमसको। हाइपोथ्यालेमसको काम चाहिँ it connects, हाइपोथ्यालेमसले चाहिँ कनेक्ट गराउँछ कसलाई कसलाई भन्दा ब्रेनलाई। It connects brain with pituitary gland है। अब पिट्युटरी ग्ल्यान्ड भनेको के हो त भन्दा it is one of the important endocrine gland हो। सो इन्डोक्राइन सिस्टमसँग ब्रेनलाई कनेक्ट गराउँछ, इन्डोक्राइन सिस्टम र ब्रेनको कनेक्सन गराउने काम गर्छ हाइपोथ्यालेमसले। तपाईँहरूले यसरी बुझ्नु पऱ्यो। र इन्डोक्राइन सिस्टमहरू भनेपछि यिनीहरूले हर्मोनहरूको रेगुलेसनहरूमा पनि हाइपोथ्यालेमसले चाहिँ हेल्प गर्छ भनेर बुझ्नु पऱ्यो। सो यो थियो डाइएन्सिफेलोन र सेरेब्रमको एक्सप्लेनेसन अहिलेसम्म हामीले गऱ्यौँ। र अब हामी अल्फ्याक्ट्री लब्सको कुरा गर्छौँ। अल्फ्याक्ट्री लब्सको बारेमा चाहिँ मैले फर ब्रेनको यो सेरेब्रममै मैले एक्सप्लेन गरिसकेको छु। सो हामीले त्यही एक्सप्लेनेसनलाई तपाईँहरूले फेरि लेख्दा पनि हुन्छ अथवा नलेख्दा पनि त्यस्तो केही पनि फरक पर्दैन है त। अब हामीले कुरा गर्छौँ मिड ब्रेनको। सो मिड ब्रेनको बारेमा कुरा गर्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ सम्झनको लागि फर ब्रेनको पार्ट्सहरू छ नि यो सेरेब्रम र डाइन्सिफेलन, यो सम्झनको लागि चाहिँ तपाईँहरूले सिडी भनेर सम्झिनु भयो भने सजिलो हुन्छ है त। सिडी भनेर सम्झिनुहोस् होइन, सीबाट सेरेब्रम अनि डीबाट चाहिँ डाइन्सिफेलन सम्झिनुहोस्, अथवा यतिकै घोकेर सम्झे पनि भयो, जसरी हुन्छ सम्झिनुहोस्, इक्जाममा राम्रो गर्नुहोस् है त। सो मिड ब्रेनमा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने फर्स्ट पोइन्ट भनेको चाहिँ it lies between, mid brain भनेको चाहिँ it lies between cerebrum and pons Varolii है। यो पोन्स भ्यारोली भनेको चाहिँ एउटा पार्ट हो हिन्ड ब्रेनको, हामीले अहिले पछि एकैछिनमा यसलाई एक्सप्लेन गरिहाल्छौँ। सो फर्स्ट पोइन्ट भनेको चाहिँ it lies between cerebrum and pons Varolii। तपाईँहरूले एउटा पोइन्ट यो याद गर्नुहोस्। र नेक्स्ट पोइन्ट तपाईँहरूले मिड ब्रेनमा के याद गर्नु पऱ्यो भन्दा यसमा चाहिँ दुईवटा पार्ट्सहरू हुन्छ। यो पार्ट्सको नाम अलिकति गाह्रो छ, मैले अगाडि पनि भनेको थिएँ। क्रुरा सेरेब्री, क्रुरा सेरेब्री भनेको यसको फर्स्ट पार्ट हो एउटा, र अर्को पार्ट हो कर्पोरा क्वाड्रिजेमिना है। कर्पोरा क्वाड्रिजेमिना भनेको चाहिँ यसको नेक्स्ट पार्ट हो। अब तपाईँहरूले यो पार्ट अलि सुन्दाखेरि एकदम गाह्रो नयाँ जस्तो लाग्छ। यो भिडियोलाई कम्तीमा पनि 3 पटक 4 पटक हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ यो नामहरू पनि अलिकति युज टु हुन्छ, तपाईँहरूलाई पढ्दाखेरि एकदम धेरै सजिलो हुन्छ है त।
र यिनीहरूको फङ्सनको कुरा गर्नुपर्दा क्रुरा सेरेब्रीको फङ्सन हुन्छ to connect cerebra, it connects cerebra with hindbrains and spinal cord है त, with hindbrains and spinal cord, hindbrains and spinal cord भनेर मैले लेखेँ यहाँनिर। बेसिकल्ली क्रुरा सेरिब्राले चाहिँ हिन्ड ब्रेन भनेको ब्रेनको अर्को पार्ट हो, हिन्ड ब्रेन र स्पाइनल कर्ड भनेको पनि तल्लो पार्ट्सहरू हो नर्भस सिस्टमको, उनीहरूलाई कनेक्ट गर्ने काम गर्दो रहेछ है। र कर्पोरा क्वाड्रिजेमिना भनेर जुन नाम छ नि, यो कर्पोरा क्वाड्रिजेमिना भनेको चाहिँ it controls the movement of head and eye है त। सो कर्पोरा क्वाड्रिजेमिना भनेको किन नाम राखेको भन्दा यसमा चाहिँ चारवटा पार्ट्सहरू हुन्छ। क्वाड्री भनेको चार भन्ने बुझिन्छ नि त। सो यसमा चाहिँ चारवटा पार्ट्सहरू हुन्छ। त्यो कुराहरू चाहिँ मैले अहिले एक्सप्लेन गरिनँ, तपाईँहरूलाई यस्तो धेरै इम्पोर्टेन्ट छैन। तपाईँहरूलाई लेख्न मन लाग्छ भने नोटमा खोजेर लेख्न सक्नुहुन्छ अभियसली। र movement of head and eye भनेको छ नि होइन, जस्तो कि हामीले कतैबाट साउन्ड सुन्यौँ भने हामी त्यतैतिर फर्किन्छौँ होइन, त्यो साउन्डलाई क्लियरली सुन्नको लागि हो। यो यसरी जता साउन्ड आएको छ त्यतैबाट साउन्ड सुन्नको लागि त्यो टाउकोहरू मुभ गराउने काम चाहिँ कर्पोरा क्वाड्रिजेमिनाले गर्छ है, यसमा फङ्सन गर्छ। र कुनै कुरा हेर्न पऱ्यो भने हामी त्यतैतिर टाउको मुभ गराउँछौँ, किन भन्दा हाम्रो आँखाले फोकस गरोस् भनेर होइन। त्यतिखेर पनि कर्पोरा क्वाड्रिजेमिनाले चाहिँ आफ्नो काम गरिराखेको हुन्छ। सो यो भयो मिड ब्रेनको एक्सप्लेनेसन। र अब हामी हेर्छौँ next explanation and it is about hind brain. So मैले तपाईँलाई अघि नै भनिसकेँ, हिन्ड ब्रेनमा तिनवटा पार्ट हुन्छ, पोन्स भ्यारोली, मेडुला अब्लङ्गटा अनि सेरिबेलम भनेर। तपाईँलाई यो नाम सम्झिन गाह्रो हुन्छ भनेदेखि तपाईँले एउटा सिम्पल न्युमोनिक सम्झिनुहोस्, पिएम सेरे भनेर है। अब सेरे त हाम्रो पिएम त होइनन् होइन, पिएम त केपी हुन्, बट स्टिल हामीले सम्झिनको लागि चाहिँ पिएम सेरे भनेर सम्झिन्छौँ। र सेरे भनेको चाहिँ सेरिबेलम भन्ने बुझाउँछ होइन सेरेले, र पीले पोन्स भ्यारोली बुझाउँछ अनि एमले चाहिँ मेडुला अब्लङ्गटा भन्ने बुझाउँछ है त। सो यो चाहिँ तपाईँहरूलाई सम्झाउनको लागि मात्रै। ओके, सो हामी पार्ट बाई पार्ट अब यिनीहरूको पनि एक्सप्लेनेसन गर्छौँ। फर्स्टमा हामीले एक्सप्लेन गर्छौँ सेरिबेलमको। सेरिबेलम भनेको चाहिँ मैले अघि नै भनेको थिएँ नि तपाईँहरूलाई, सेरे भनेको चाहिँ एउटा ज्याङ्गो खालको मान्छे सम्झिनुहोस् भनेर। सो यहाँनिर अघि नै फर्स्ट लार्जेस्ट पार्ट सेरेब्रम थियो, अबको सेरे भनेको चाहिँ सेकेन्ड लार्जेस्ट पार्ट हो, ठिक छ। Second largest part of the brain भनेको चाहिँ सेरिबेलम हो। सेरेब्रम भनेको चाहिँ फर्स्ट लार्जेस्ट पार्ट थियो र यो चाहिँ सेरिबेलम है। र एउटा यो कुरा सम्झिनु पऱ्यो। र अर्को कुरा भनेको चाहिँ ब्यालेन्स है। सेरिबेलमको मेन फङ्सन भनेको चाहिँ यसले चाहिँ बडीलाई ब्यालेन्स गर्ने काम गर्छ, ब्यालेन्सिङ अफ बडी है। तपाईँहरूले ब्यालेन्सिङको कुरा सम्झिन यदि तपाईँहरूलाई गाह्रो हुन्छ भने चाहिँ तपाईँहरूले कसरी सम्झिन सक्नुहुन्छ भन्दा यो बेलबाट चाहिँ बेल भनेको ब्याल भनेर सम्झिनुहोस् कि, बेल बेल ब्याल एउटै एउटै सुनिन्छ नि त, कता कता नसुन्ने पनि हामीले जबरजस्ती सुनाउनु पऱ्यो, सम्झिनु पर्ने छ नि त। सो बेल ब्याल भनेको भने ब्यालबाट चाहिँ ब्यालेन्स भन्ने सम्झिहालिन्छ है त। सो यसरी सम्झे पनि हुन्छ, नत्र तपाईँलाई घोकेर सजिलो हुन्छ भने घोक्नु चाहिँ जसरी हुन्छ सम्झिनु पऱ्यो। सो सेरिबेलमको काम यही नै हो, यो सेकेन्ड लार्जेस्ट पार्ट हो, हामीले लेख्नु पऱ्यो। र यसले चाहिँ ब्यालेन्सको कामलाई हेल्प गर्छ भनेर लेख्नु पऱ्यो। अब यसमा अरू पोइन्ट्सहरू थपथाप गर्न त तपाईँहरूलाई आउँछ नै पक्कै पनि। नेक्स्ट पार्ट छ पोन्स भ्यारोली। पोन्स भ्यारोली है, पोन्स भ्यारोलीलाई हामीले तपाईँले सम्झिँदाखेरि चाहिँ यस्ता तपाईँहरूले चाहिँ पोन्ड भनेर सम्झिनुहोस् के, पोन्ड सकेसम्म है। पोन्ड भनेको के हो, एउटा ताल अथवा पोखरी होइन। हामी ताल अथवा पोखरीको छेउछाउमा किन जान्छौँ? हामी पोखरीको छेउछाउमा रिल्याक्स गर्न जान्छौँ है, किन भन्दा नेचरले हामीलाई रिल्याक्सिङ गराउँछ नि त। सो हामी रिल्याक्स गर्न जान्छौँ पोखरीको छेउछाउमा, पोन्डको छेउछाउमा। भनेपछि पोन्स भ्यारोलीलाई चाहिँ मैले के रिल्याक्ससँग किन जोडेको भन्दा पोन्स भ्यारोलीको फङ्सन भनेको चाहिँ it is helpful for relaxing of the body के है। पोन्स भ्यारोलीले चाहिँ हाम्रो शरीरलाई रिल्याक्सिङको काम गराउँछ। यतिखेर यसको फङ्सन हो relaxing the body. So pond भनेर सम्झिनुहोस्। पोन्डमा हामी किन जान्छौँ भन्दा हामी माछा मार्न त जान्नौँ, हामी चाहिँ रिल्याक्स गर्न जान्छौँ, आनन्द लिन जान्छौँ। सो पोन्स भ्यारोलीको काम भनेको चाहिँ it is helpful useful for relaxing of the body है। र अर्को एउटा पोइन्ट यसमा सम्झिनुपर्ने, it lies above medulla oblongata. यो त सम्झिन सजिलो छ, it lies above medulla oblongata, it lies above medulla oblongata. र अब हामी नेक्स्ट पार्टको डिस्कस गर्छौँ and it is obviously medulla oblongata. तपाईँहरू नआत्तिनुहोस्, यो चाहिँ हाम्रो लास्ट पार्ट हो है। बायोलोजी इनफ्याक्ट एकदमै अल्छी लाग्दो खालको सब्जेक्ट लाग्थ्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट सेक्सनमा आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ।
ओके, सो मेडुला अब्लङ्गेटा है त। मेडुला अब्लङ्गेटा भनेको चाहिँ it is the most posterior part of the brain. मैले अघि नै भनिहालेँ, यो चाहिँ लास्ट पार्ट हो। So it is the posterior most part of the brain है त। एउटा पोइन्ट तपाईँले सम्झिनुहोस्। र अर्को पोइन्ट भनेको चाहिँ यसले चाहिँ इन्भोलुन्टरी एक्टिभिटिजहरू गराउँछ कि बडीको है। It is involve in maintaining the involuntary activities है। It is main activities of the body है त। It is useful for involuntary activities of body भनेर तपाईँहरूले सम्झिनु पऱ्यो नेक्स्ट पोइन्ट। र त्यस्तै अर्को एउटा पोइन्ट तपाईँहरूले के सम्झिनु पऱ्यो भन्दा यसमा चाहिँ यसले चाहिँ मेडुला अब्लङ्गेटाले चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड्सहरू पनि सेक्रेट गर्छ अथवा यसमा चाहिँ कन्टेन गर्छ है। सेरेब्रो स्पाइनल फ्लुइड भनेको चाहिँ एउटा लिक्विड हो, फ्लुइड हो। यो फ्लुइडको काम के हो भन्दा this fluid, cerebro spinal fluid, protects brain from injuries है। र त्यो फ्लुइडलाई चाहिँ मेडुला अब्लङ्गेटामा पाइन्छ भनेपछि मेडुला अब्लङ्गेटा इम्पोर्टेन्ट त भइ नै हाल्यो है। सो तपाईँहरूलाई मैले एउटा टिप्स जस्तो एउटा एक्स्ट्रा दिइहालौँ सेरेब्रो स्पाइनल फ्लुइडको बारेमा। तपाईँहरूलाई कहिले कहिले 3 मार्क्समा नत्र 1 मार्क्समा पनि यो क्वेसन सोध्न सक्छ, राइट अथवा एक्सप्लेन सेरेब्रो स्पाइनल फ्लुइड अथवा write the function of cerebro spinal fluid भनेर। त्यतिखेर तपाईँहरूले चाहिँ लेख्नु पऱ्यो cerebro spinal fluid protects brain from injuries भनेर। Number 1, it protects brain from injuries भन्ने कुरा लेख्नु पऱ्यो। र त्यस्तै अर्को पोइन्टमा तपाईँहरूले के पनि लेख्नु पऱ्यो भन्दा it helps in exchanging, cerebrospinal फ्लुइडले चाहिँ एक्सचेन्ज गर्ने काम गर्छ। के को एक्सचेन्ज गर्छ भन्दा it helps in exchanging nutrients from brain है त। न्युट्रियन्ट्स फ्रम अथवा बिट्विन भनौँ न, एक्सचेन्ज गर्छ बिट्विन ब्रेन अथवा नर्भस टिस्यु एन्ड ब्लड के है। नर्भस टिस्यु नै लेख्छु मैले, अलिकति स्ट्यान्डर्ड सुनिन्छ, देखिन्छ। नर्भस टिस्यु एन्ड ब्लड है। ब्लड र नर्भस टिस्यु बिचमा न्युट्रियन्ट्सहरूको र कहिले कहिले वेस्ट प्रोडक्ट्सहरूको एक्सचेन्ज गर्ने काम पनि सेरेब्रो स्पाइनल फ्लुइडले चाहिँ गर्दो रहेछ। ओके, सो यति तपाईँहरूले जान्नु पऱ्यो लङ क्वेसनको लागि for brain and structure and function of brain। यसको यो बाहेक फिगरको कुरा त छँदैछ, म त फिगरमा त्यस्तो जान्ने बुझ्ने छैन है। ओके, सो तपाईँहरूले चाहिँ एउटा पोइन्ट अझै एड गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई मन लाग्छ भने about the layers of brain है। मैले अगाडि भन्न छुट्याएँ, त्यो लामो हुन्छ अगाडि भन्दा भनेर मैले त्यो नभनेको, तपाईँलाई एकैचोटि धेरै कुरा एड गर्दा गाह्रो हुन्छ भनेर। यदि तपाईँहरूलाई लेख्न मन लाग्छ भने लेयर्स अफ ब्रेन भनेर लास्टमा अथवा अगाडि इन्ट्रोडक्सनमा पनि तपाईँले एड गर्न सक्नुहुन्छ। There are 3 layers अथवा 3 मेम्ब्रेन्स अफ ब्रेन, जसलाई हामीले भन्छौँ मेनिङ्गिस, टिचर अनुसार फरक हुन्छ है प्रोनाउन्सिएसन। र तिनवटा पार्ट्सहरू छ, लेयर्सहरू छ ब्रेनको। सबभन्दा इनरमोस्ट लेयरलाई हामीले भन्छौँ पायामिटर, इनरमोस्ट लेयरलाई हामीले भन्छौँ पायामिटर। र बिचको जुन मिडल लेयर हुन्छ, मिडल लेयरलाई हामीले भन्छौँ एरेक्नोइड म्याटर। र आउटरमोस्ट लेयरलाई हामीले भन्छौँ ड्युरा म्याटर है। आउटरमोस्ट लेयरलाई चाहिँ ड्युरा म्याटर, यो मिटर होइन, यो म्याटर हो। ओके, सो यो भयो ब्रेनको लेयर्सहरू। तपाईँले इन्ट्रोडक्सनमा एड गर्न सक्नुहुन्छ अथवा कतै एड गर्न सक्नुहुन्छ मिलाएर। यो पायामेटर भनेको चाहिँ इनरमोस्ट लेयर हो, यो चाहिँ बिचको हो र यो चाहिँ आउटरमोस्ट लेयर हो ब्रेनको है। तपाईँले सम्झिनुको लागि पिएडी प्याड भनेर सम्झे पनि हुन्छ है, तपाईँलाई प्याड भनेर सम्झिन सजिलो हुन्छ भनेदेखि। Okay, thank you so much for this video. See you in the next video. Till then take care, goodbye and best of luck for your upcoming examination.